भनेपछि 14 वर्ष विवाह भयो तपाईँ, अनि एकल महिला कति वर्ष आउनुभयो?
कसो?
विधवाई कति वर्ष आउनुभयो?
14 वर्ष बिहा गरियो, 14 पुरै भएको होइन।
14 पुरै भएको होइन?
14 वर्ष बिहा भयो।
बिहा गरेको कति समयपछि हो श्रीमान बित्नुभएको?
वर्ष दिन।
वर्ष दिन। भनेपछि 14 वर्ष बिहा भयो, 15 वर्षमा तपाईँ एकल महिला हुनुभयो।
15 वर्ष जेठा।
जेठा। त्यतिखेर तपाईँको मन कस्तो भएको थियो नि त्यो 15 वर्षमै श्रीमान गुमाउँदाखेरि?
अब भयो होला नि, जस्तो नि भयो भयो भनेर क्यान्थ्यो नि बाबु, जस्तो नि सही हो, जस्तो नि सही हो।
अनि त्यसपछि उहाँ श्रीमानको घर बस्नु भएन तपाईँ, यहीँ माइत आउनुभयो?
त्यही 2 वर्ष त्यो बुढी थिइन्, अनि बुढी पनि छोरी कहाँ गइन् क्या, छोरी थिइन्, बुढी छोरी कहाँ गइन्, म यहाँ आएँ।
25-30 वर्ष भएपछि बल्ल बिहा गर्छन्, तपाईँ 15 वर्षै विधवाई भएर बस्नु पर्यो। फेरि बिहा गरौँ, बिहा गर्न पर्यो भनेर अरूले सल्लाह दिए कि दिएनन् तपाईँलाई?
खै कसैले केही भनेनन् बा।
त्यसो भए तपाईँको मनले अर्को बिहा गर्न पाए भन्ने कहिले सोच्यो कि सोचेन?
सोचेन, सोचेन, सोचेन। त्यस्तो सोचेको भए गरिँदो नि, सोचेन। बाबाआमाका कहाँ बसियो, अगाडि जस्तो उत्तिकै बसियो, केही सोचिनँ।
त्यो 15 वर्षमा त त्यतिखेर बालापनै भयो, अलि छिप्पिएपछि अलि बुझ्ने भएपछि नि कहिले मन कतै पलाएन? त्यसो भए तपाईँले तपाईँको जीवनमा एक्लै बसेर सही गर्नुभएछ कि गलत गर्नुभएछ? अरूका श्रीमान श्रीमती सँगै हिँडेको देख्दा मन कस्तो हुन्थ्यो नि?
केही भएन, केही भएन, मलाई त्यस्तो दुःख लागेन भएको थियो रे नि।
त्यसो भए अरूहरूले छोरछोरी काखीमा च्यापेर हिँडेको देख्दा मन कस्तो हुन्थ्यो नि?
कस्तै नि भएन बा।
के के गरेर मन बुझाउनु भयो?
मलाई यस्तै लेखेको रहेछ भनेर मन बुझाइयो। ल,
मेरो भाग्य यही रहेछ।
मेरो तौतिर यत्तिकै रहेछ भनेर मन बुझाइयो।
अब अगेर अगेर अब यस्ता कति कति 2 बिहा 3 बिहा गर्थे के अरे, केही थाहै भएन बा। त नि हरिएन, अझसम्म सौता सौता भनेर मुख जुदाएर अर्धा पनि हरिएन। अगेर त सुत्केरी हुँदा नि त्यो ठाम पोतेर भात खाइयो नि बा। अगेर त त्यस्तो थियो चलन। लुगा धोती फेर्ने, लुगा त अहिले नि झन् जुठो केही लाइँदैन, त्यस्तो थियो नि अगेर अगेरको चलन त।
अहिले त सुत्केरी बार्नै छोडिसके नि।
छोडे, खाटा सुत्ने खाटाै बस्ने।
यस्तो देख्दा कस्तो लाग्छ नि?
एकै छत्ता के हो के हो, एकै छत्ता जस्तो लाग्छ।
यो ठिक गरेका कि बेठिक गरेका?
खै के हो के हो। अझ दिदीले भनिनन्, सासूले कति खानै नदिने, कस्तो कसाला थियो, हामीले यहाँ सुन्दाखेरि यहाँ आँसु आउँथे।
नोकर जस्तो।
यस्तो कुट्नु पिन्नु अर्न पर्थ्यो। अहिलेका चाहिँ मेसिन लाने, बसमा पठाउने, बसमा कुटेर ल्याउने, त्यस्तो चलन थिएन के अरे। 8-9 मुरी 10 मुरी चामल नि खुट्टैले कुटेर बनाएर केलाएर राखियो, त्यस्तो थियो। त्यही त हो त नि, अगेरका जस्तो छ त नि अहिले जुनी नि फेरि यस्तो छ नि। अगेर त हामीले त बोल्न नि पाइँदैन थियो नि, जे भन्यो उही मानेर बस्नु पर्थ्यो। अब अहिलेका त मुखमुखै दुलैले जे भन्यो उही हुन्छन् नि। मेरा यी 8वटा छोरछोरी छन्, अहिले यी नाति नातिना भए, यिनको मलाई माया फरक लाग्दैन, सबैको एकै लाग्छ। किन किन उसको नि राम्रै भइदियो, उसको नि राम्रै भइदियो, हुँदो जस्तो हुन्छ। यी 3टा छोरालाई नि मलाई माया लाग्छ। यी नातिहरू छन्, 5वटा नातिहरू छन् छोराहरूका, यी सबैको माया लाग्छ। छोरी नातिनीहरू दुईटी मात्रै छन्।
यसलाई ताने माने ठिकै छ बाबु। म त अहिले यतिखेर बसेँ, म त धेरै जस्तो घुत्रुकै सुत्छु। अगाडि हाम्रो पाला त पढाइको उनी थिएन बा, थिएन। कोही कोहीले सुप्ला लेखेर पढ्थे, पढिएन बा।
त्यो पनि छोरा मान्छेले मात्रै पढ्थे, छोरीलाई त पढाउने चलनै नै।
चलाउनु नै बाख्रा हेरियो बा।
भान्सा अगेर कुरेर बस्नु पर्थ्यो, पकाउन कस्तो गाह्रो भन् ठान्थेँ मनले। अब त्यो पनि सोध्थेँ, अब बरु मलाई ल त भात खा भन्ने, ऊ कुरेर बस्ने, त्यस्तो थियो क्या अगेर।
दिदीले चाहिँ दिदीले कुरेर बस्ने। ए।
त्यस्तो थियो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 574औं श्रृङ्खलामा आज हामीले 1993 सालमा कास्कीको भुर्तेल गाउँमा जन्मेर 14 वर्षमा विवाह गरी तिवारी गाउँ पुग्नुभएकी 90 वर्षीय इन्द्रकली तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। 14 वर्षमा विवाह भएर 15 वर्षमै एकल महिला बन्नु परेको, अझ भनौँ बाल विधवा भएर जीवन गुजार्नु परेको र त्यसपछि माइती गाउँमै आफ्नै साइली बहिनी 74 वर्षीय अम्बिका त्रिपाठीसँग बसिरहनु भएकी आमाको बहिनीसँग पनि कुरा गर्ने जमर्को गरेका छौँ। अम्बिका आमाले 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको पनि सौतामाथि कालिका विवाह भएको, तर सौताको व्यवहार अहिलेसम्म भोग्न नपरेको, दिदीबहिनी जसरी मिलेर बसेकी आमाले कहिल्यै अँध्यारो मुख बनाउन नपरेको, अझ भनौँ दुःख र कष्ट परेर कहिल्यै रुन नपरेको बताउने आमा पनि माइती घरमै आफ्नी जेठी बाल विधवा दिदीसँग मिलेर बस्नुभएको रहेछ। हाल यी दिदीबहिनी छोरा बुहारीको माया ममतामा सुखी र खुसीको जीवन गाउँमै व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाहरूका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
अहिले तपाईँ कति वर्षकी हुनुभयो?
90।
90 वर्ष। अहिले 90 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले ठिकै छ बा।
औषधि खान पर्छ कि पर्दैन?
ओ औषधि त 4 फेरि खान्छु।
के को औषधि खानुहुन्छ?
यो अब के के को, के के को, एउटा प्रेसरको, अरू के हो, अब बेसी नि कोला अस्ति भइ थिएँ सुनिएर, अनि यिनीहरू छोराबुहारीले यिनीहरूले पोखरा लगेर ओखती ल्याएर खाएको हो के अरे। अब त्यही ओखतीले सन्चो भयो। अहिले 3-4 वर्ष भयो त्यही खाइराखेको छु।
ए, अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
जे पनि रुच्छ यो।
त्यो दाल भात तरकारी कति खानुहुन्छ अहिले?
अहिले ठिकै ठिकै खान्छु यति यति।
तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आइछ?
अब एकै हो, अहिले पनि धेर खाइनँ मैले,
ए,
एकै हो।
अनि अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
अब मासु खान्न, अरू सब ठिकै छ बा।
तर पनि यस्तो खान पाए मेरो मन आनन्द हुन्थ्यो भन्ने के खाँदा हुन्छ?
त्यस्तो छैन, छैन, जे भने उही दिएछन्, केही छैन।
छैन। अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
पछाडि वल्लो पिँढी र पल्लो पिँढी के गर्ने नि, सक्दिनँ नि।
कति बजे उठ्नुहुन्छ अहिले तपाईँ?
बिहान बिहान चिया पाकेपछि
चिया पाकेपछि। अनि दुईवटा दिदीबहिनी घरै हुनुहुन्छ?
घरै छौँ।
अनि गफ गरेर बस्नुहुन्छ बस्नुहुन्न?
अब फुर्सद भए अरिन्छ, फुर्सद नभए अरिँदैन।
त्यसो भए के के काम गरेर फुर्सद हुनुहुन्न?
अब म निदाउँ उसलाई हुन्न नि धेरै, मलाई त केही छैन भए म अर्नु सक्दिनँ।
ए,
अब म त आनन्दले जता शीतल छ, शीतल चाहिए शीतल, घाम चाहिए घाम, त्यस्तै गरेर बस्ने।
वरिपरि अरू कहाँ गएर आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने गर्नुहुन्छ गर्नुहुन्न?
जान्न।
अनि यो घर 90 वर्षकी आमा हुनुहुन्छ भनेर अरू घरका आउँछन् कि आउँदैनन्?
कोही कोही त आउँछ,
आउँछन्। अनि आएर गफ गर्छन्।
कोही कोही त आउँछन्।
त्यसरी गफ गर्न पाउनुभयो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
खोइ कस्ता गफ भने उही दुःख सुख हो, अलिअलि केही छैन।
हामीले हिजो यस्तो गऱ्यौँ, अहिले हामीले यस्तो देखेका छौँ।
त्यसै अगाडि हामीले यस्तो दुःख हरियो, अहिले हामीलाई यस्तो सुख छ अब भन्ने त्यस्तै हो, अर्थ केही होइन बा।
ए, तपाईँ जन्मेको कहाँ हो नि आमा?
यहीँ हो नि, यहीँ हो
यहीँ हो? त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो?
घुमाउने।
घुमाउने घर।
ए त्यो घर थियो, यो घर होइन, त्यो घर हो, बिहारेको नि त्यही घर हो, अलि उतापट्टि।
ए उता।
जन्मेको नि त्यहीँ हो।
त्यो जन्मिया घर को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर अब बा आमा भए, हजुर आमै थिइन्।
तपाईँका दिदी बहिनी दाजुभाइ कतिजना हो नि?
एउटा आँखा नदेख्ने सानो बा थिए, एउटा आँखा नदेख्ने सानो बा थिए, तिनको पनि काल भेटियो बाबु।
ए।
दिदीबहिनी चारवटी हुन्, दाजुभाइ तिनवटा हुन्, तिनवटै सकिए।
जस त्यतिखेर 7 जनै हुनुहुन्थ्यो।
अब
आमाले हुर्काउनु भएको त सातैजनालाई हो।
हो।
त्यसो भए त्यो 7 जनालाई हुर्काउन बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
अब यही खेतीपातीको दुःख अरे, यही बिउ डाँगर दुःख अरे, अरू थोक के दुःख अरे।
तपाईँ सानो हुँदा तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
खोइ अब लिटो सिटो पकाएर दिन्थिन् के अरे, दुधमा लिटो सिटो पकाएर साना अलिअलि सम्झन्छु, लिटो सिटो पकाएर दिन्थिन्।
कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
सानो हुँदा कपडा अगेरको त पोसाकीको चल्ती थियो के अरे बाबु, घारी लाउँथ्यौँ, घारी लाउँथ्यौँ।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खै खेल्ने कुरो त केही नि खेलिएन बा, खेलिएन।
पढ्न पाउनुभयो कि पाउनु भएन नि?
पढेका अगेर हाम्रो पाला त पढाइको उनी थिएन बा, थिएन। कोही कोहीले सुप्ला लेखेर पढ्थे, पढिएन बा।
त्यो पनि छोरा मान्छेले मात्रै पढ्थे, छोरीलाई त पढाउने चलनै नै।
चलाउनु नै बाख्रा हेरियो बा। क्या?
कति वर्षदेखि त बाख्रा हेर्नुभएको थियो?
खोइ 10-12 वर्षदेखि त हरियो होला।
ए, आज 90 वर्षको उमेरमा तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
याद आउँछ, सपना पनि राति पनि देखिन्छ, जतिखेर पनि देखिन्छ बा, याद आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले बा आमाको?
के हुने अब आमा नि अलि बेलै जस्तै मरिन्, अब अलि वर्ष बाँच्न पाएका ठानियो होला। बा त 7 वर्षसम्म आँखा नदेखेर रोग आएर 7 वर्षसम्म गुमुत छोडेर फालेर जग जानुभएको। बाले दुःख दिनुभएको, आमाले बिहान बेथा लाएर बेलुका आमाले दुःख दिइनन्।
अहिले तपाईँले बा आमालाई तपाईँको मन खुसी भयो बेला सम्झनुहुन्छ कि मन दुखी भयो बेला बढी सम्झनुहुन्छ?
खुसी भयो बेला नि सम्झन्छु, दुखी भयो बेला नि सम्झन्छु, जतिखेर नि सम्झन्छु बा आमा त।
त्यसो भए तपाईँ अलिअलि हुर्केपछि आमाको काममा सहयोग गर्न पाउनुभयो कि पाउनु भएन?
पाइ सँगै खेत पनि रोप्यौँ आमाले मैले, सँगै खेत पनि रोप्यौँ, खेत पनि गोड्यौँ सबै।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभयो?
खै 17-18 वर्षदेखि त हरियो होला।
त्यसो भए त छिप्पिएसी पर्नुपर्छ। मैले त प्रायः त 9 वर्षदेखि त मेला हिँडेकी बाबु भन्ने आमाहरू धेरै भेट्छु क्या मैले त फेरि।
कहाँको 9 वर्ष,
सबभन्दा मेरो हात चाँडो चल्थे बाबु, कोदो रोप्दा पनि खालि मलाई बोलाउँथे, खेत रोप्दा पनि खालि मलाई बोलाउँथे भन्नुहुन्थ्यो आमाहरूले मलाई।
मैले त बाख्रा हेरियो के, बाख्रा हेरेपछि के खेतीपाती।
तपाईँको विवाह भएको कति वर्ष हो र?
14 वर्ष।
अनि 14 वर्षमा भएपछि त 17 वर्षको माइत आएर उही कहिले कहिले माइत आउँदा गर्नुभएछ त्यसो भए त।
अब घरै बसिनँ नि, घर बिउरिएपछि घरै बसिनँ, यहीँ बसेँ, त्यसो हो कुरो त।
त्यसो भए त 14 वर्षमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
मागे नि अब यहीँ पल्लो घरको बैदार भन्नेले मागेका हुन्। अब घरै तैँ सिंहलपाटा हो, अब सबैले मागे नि सिंहलपाटा जसले
कसरी भएको थियो विवाह तपाईँको?
कसरी हुने हो खै।
अलि सामान्य तरिकाले भयो कि बाजासाजा बजाएर भयो कि?
अब बाजा बजाएर अहेरको घोडा ल्याउने यस्तो हुने सबै कुरा तरिकाले अरेको बिहा त।
तपाईँको बेला त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासै बसेर अरेको।
तपाईँलाई त तपाईँको बेलाको रातभर लाएर बासा बसेर कर्मकाण्ड गरेर गर्ने बिहा मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
पुरो अगेरको हुन्थ्यो के अरे बा। अब सुख सहिलो अहिलेको हो।
अहिले त एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, नत्र हाम्रा पालाका सबै कुरा बिर्सिए भन्नुहुन्छ मलाई आमाहरूले।
कहाँ हुने, सम्झिन्छ नि के को बिर्सिँदो, बिर्सिँदैन।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक थियो थाहा तपाईँलाई?
खोइ 2-3 वर्षको हुँदो।
ए, त्यसमा त जोडी मिलेकै रहेछ, नत्र तपाईँको बेलामा त छोरी मान्छे साना, छोरा मान्छे पाका, बुढा बुढालाई बिहा गर्ने चलन धेरै।
होइन होइन होइन, मिल्लो मिल्लै जुल्लो थियो।
ए, त्यो 14 वर्षमा आफ्नो माइतीको आँगन छोडेर को को पराईका मान्छेको पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
मन रोयो होला नि।
त्यो रोएको बेलामा कसले सम्झाएको थियो नि?
सम्झायो भने एउटा एउटाले सबैले माग्ने करबारी सरबारीले
आमाले बाले सम्झाउनु भयो, सम्झाउनु भएन?
सम्झायो नि, किन नसम्झाउने।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा के लाउने, उताको त पोसाकीको चल्ती थियो, पोसाकीका गुनिया।
केमा बोकेर लगेको थियो नि तपाईँलाई?
डोला, उताका त डोला बनाउँथे के अरे डोला।
ए, त्यो लगेको घरको कस्तो रहेछ नि तपाईँलाई लाँदाखेरि?
घर दुई पाखे घर थियो के अरे।
को को थिए त्यो घर तपाईँलाई लाँदा?
मलाई एउटी नन्न एउटी सासू, कोही पनि थिएन।
त्यो तिनजना मात्रै रहेछन्, एउटा छोरा, सासू अनि नन्न।
विपत्ता भएका अझै नि काजकेरियै भएन, विपत्ता थाहै भएन।
ए, त्यो 14 वर्षकी बालकी गएर त्यो घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
मैले अहिले चल्ती दैलो पोतो, माटी घर हुन्थ्यो के अरे दैलो पोतो।
अनि कति दिनमा दुरानी आउनुभयो?
भोलिपल्ट उहीँ गाममै फर्काए, अनि 7 दिनमा यहाँ आएँ।
त्यो 7 दिनपछि आएर आफ्नो आमालाई बालाई देख्दा मन कस्तो भएको थियो नि?
म अत्यार लागेको रोइयो होला, कस्तो हुने।
कति वर्ष बस्नुभयो उहाँ? अनि तपाईँ
2-3 वर्षदेखि म बसिनँ घरमा त बसिनँ कि।
भन्नाले नबसेको श्रीमान नभएर नबस्नु भएको कि के भएर नबस्नु भएको?
म पछि बुढी सासू मात्रै भइन् क्या अरे, नभएरै बसेकी हुँ।
श्रीमान हुनुहुन्न? होइन, त्यतिखेर हुनुहुन्थेन? के हुनुभयो श्रीमान, बित्नुभएको कि के भएको? ए, के भएर बित्नुभयो रहेछ?
वाक्य वाक्य भएर
ए, भनेपछि 14 वर्ष विवाह भयो तपाईँ, अनि एकल महिला कति वर्ष आउनुभयो?
हैजा उठ्यो। कसो अरे 14 वर्षमा बिहा गरियो, 14 पुरै भएका होइनन्।
विधुवै कति वर्ष आउनुभयो? 14 पुरै भएको होइन?
14 वर्षमा बिहा भयो,
बिहा कति समयपछि हो श्रीमान बित्नुभएको?
वर्ष दिन।
वर्ष दिन। भनेपछि 14 वर्ष बिहा भयो, 15 वर्षमा तपाईँ एकल महिला हुनुभयो
15 वर्ष जेठा।
जेठा। त्यतिखेर तपाईँको मन कस्तो भएको थियो नि त्यो 15 वर्षमै श्रीमान गुमाउँदाखेरि?
अब भयो होला नि, जस्तो नि भयो भयो भनेर क्यान्थ्यो नि बाबु, जस्तो नि सही हो, जस्तो नि सही हो।
अनि त्यसपछि उहाँ श्रीमानको घर बस्नु भएन तपाईँ, यहीँ माइत आउनुभयो।
त्यही 2 वर्ष त्यो बुढी थिइन्, अनि बुढी पनि छोरी कहाँ गइन् क्या, छोरी थिइन्, बुढी छोरी कहाँ गइन्, म यहाँ आएँ।
त्यसपछि अहिले त हेर्नुहोस् त 25-30 वर्ष भएपछि बल्ल बिहा गर्छन्, तपाईँ 15 वर्षै विधुवै भएर बस्नु पर्यो। फेरि बिहा गरौँ, बिहा गर्नु पर्यो भनेर अरूले सल्लाह दिए कि दिएनन् तपाईँलाई?
खै कसैले केही भनेनन् बा।
त्यसो भए तपाईँको मनले अर्को बिहा गर्न पाए भन्ने कहिले सोच्यो कि सोचेन?
सोचेन सोचेन सोचेन, त्यस्तो सोचेको भए गरिँदो नि। सोचे बाबाआमाका कहाँ बसियो, अगाडि जस्तो उत्तिकै बसियो, केही सोचिनँ।
त्यो 15 वर्षमा त त्यतिखेर बालापनै भयो, अलि छिप्पिएपछि अलि बुझ्ने भएपछि नि कहिले मन कतै पलाएन? त्यसो भए तपाईँले तपाईँको जीवनमा एक्लै बसेर सही गर्नुभएछ कि गलत गर्नुभएछ? तपाईँलाई के लाग्छ? मैले सही गरेँ जस्तो लाग्छ कि मैले गलत गरिरहेछु जस्तो लाग्छ?
सही अरे यस्तै भयो नि, गलत के हुने नि, हिँडेका पो गलत हुन्थ्यो।
अहिले त मन परेन भने हिँड्दै अन्त अन्त जान्छन् नि आमा, फेरि यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
त्यस्तै लाग्दैन मलाई।
तपाईँ 15 वर्षमा एकल महिला भएर बस्नुभयो, अहिले त हेर्नुहोस् त मन पर्ने बित्तिकै नपर्ने बित्तिकै बिहारेको 1-2 महिनामा डिभोर्स गर्छन्, फेरि अर्कासँग बिहा गर्छन्।
गर्छ
त्यो चलन ठिक कि तपाईँ यसरी बसेको चलन ठिक?
खै मलाई त मेरै चलन ठिक लाग्यो, अब उनीहरूलाई जेसुकैहरू आफ्नो मन यस्तै ठिक भयो, यस्तै यो बसियो।
अनि तपाईँको पालामा त फेरि अरूहरूले त्यसरी घरबार बिग्रेका महिलाहरूलाई अरूहरूले होच्याउने हेप्ने चलन धेरै आमाहरूको मुखबाट सुने, तपाईँले त्यस्तो हेपाई खान पऱ्यो कि परेन कहिल्यै?
परेन परेन, यहीँ बाबाआमाको काखमा बसेँ, मलाई कसैले केही भनेन, केही थाहा भएन बा मलाई। अगाडि बिहा नगर्दै जसरी बसियो अब उसरी बसेपछि र बाबाआमाका काखमा बसेपछि मलाई थाहा भएन।
त्यसो भए यही कहिले कहिले कहीँ जानुभयो होला, मेलापात जानुभयो होला, कहिले बजारतिर जानुभयो होला, अरूका श्रीमान श्रीमती सँगै हिँडेको देख्दा मन कस्तो हुन्थ्यो नि?
केही भएन, केही भएन, मलाई त्यस्तो दुःख लागेन भएको थियो रे नि,
त्यसो भए अरूहरूले छोरछोरी काखीमा च्यापेर हिँडेको देख्दा मन कस्तो हुन्थ्यो नि?
कस्तै नि भएन बा।
के के गरेर मन बुझाउनु भयो?
मलाई यस्तै लेखेको रहेछ भनेर मन बुझाइयो। ल
मेरो भाग्य यही रहेछ,
मेरो तौतिर यत्तिकै रहेछ भनेर मन बुझाइयो, कसैले केही
किन छोरी भएर जन्मेछु भन्ने सोच आउँदै आउँदैन थियो नि?
आएन। छोरा भयो भने के हो र, त्यत्रो छोरा भएर जम्मै गएपछि के हो र?
त्यो त तपाईँले भोग्नुभयो, आफ्नै दाजुभाइ पनि गुमाउनु पर्यो।
आफ्नै दाजुभाइ त हुन्थ्यो नि। अब म जेठी भएँ, मदेखि मुनिकी बहिनी काखलारीमा छ, अनि त्यो काखलारीदेखि कि यो भई, योदेखि मुनिकी बहिनी भँडाडिकमा छ, अनि यो त्यो काखलारी बहिनी मुनिका हुन् तिनवटा छोरा बाबाआमाले पाएका।
ती छोराहरू पनि बित्नु भएको कि के भएको?
बितेकै त हुन्थ्यो नि, दुईवटा भ्याइ नभई बितेका, एउटा भ्या भएको बुहारी माइतै छ।
ए, त्यसपछि माइती घर खान, तपाईँले त उताको घर खान पाउनु भएन, माइतको घर गर्न घर खान कतिको गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो नि तपाईँलाई?
परेन परेन, बाबाआमा भएपछि परेन बा।
होइन, बाआमा भइन्जेल त परेन, बाआमालाई नै गुमाएपछि।
बाबाआमा गुमाएपछि पछि यही बहिनी भई है, म भएँ, ऊ के अरे नै अब यही छोरो भयो, सबै भयो, केही भएन मलाई, दुःख केही भएन, थाहा छैन।
बहिनीका घरभरि छोरछोरी हुँदा आफ्ना नहुँदा मन दुख्दै दुख्दैन थियो कि खुसी हुन्थ्यो?
केही दुखेन दुखेन। अब भएका भन्ने हो, दुरीले गरेर हुर्काइयो, केही भएन बा।
यी पनि मेरै हुन् भनेर सोच आयो कि आएन?
आयो त नि, त्यसो गरेर हुर्काइयो के अरे। अब रातको दिन यताउति अब ठुली मम्मी भन्छ, बोलाउँछ, अब यही हो छोरो भनियो, केही हो।
जस अहिले चाहिँ मन खुसी छ।
खुसी छ बुहारी छोरो, अब दुईवटा नाति, एउटा छोरोको नातिको बिहा भएको छ, काठमाडौँमा छन् दुईवटा, एउटा यहीँ भित्रै छ। खुसी।
जीवनमा कतिको रुन पर्यो नि?
खै कहिल्यै नि रोइन बा, रोइन रोइन। त्यो मोर बाउ यताउति हुँदा त रोइयो होला है, अनि पछि त्यसै त रोइएन। मोर बाउ यताउति हुँदा त अब दाजुभाइ सकिए, बाबाआमा सकिँदा सबै कुरा हुँदा त रोइयो नि बा।
आफ्नो भाग्य देखेर कस्तो लाग्थ्यो?
कस्तै लान, यस्तै लेखेको रहेछ भने कस्तै लान।
कहिले कहिले त मनको मैल पखाल्नलाई बिराका गीत गाएर पखाल्नु भए पखाल्नु भएन?
गाइन, रुक्कै गाइन।
हुन त मैले तपाईँभन्दा अझ अगाडिका धेरै कस्ता आमा पनि भेटेछु भने आमा एउटा 10 वर्षमा बिहा भएर 11 वर्षमै बाल विधवा भएकी आमा भेटेछु मैले। त्यो आमाले पनि जेठाजुका छोराछोरी पालेर बस्नुभएको, जेठानी जेठाजु मरेर त्यसरी पालेर बस्नुभएको र उनीहरूलाई हुर्काएर अहिले उनीहरूसँगै बस्नुभएको आमा भेटेका थिएँ। एउटा आमा फेरि त्यस्तै 10 वर्षमै बिहा भएर 11 वर्षमा बिहा के अरे श्रीमान बितेपछि अनि माइतीको घर आएर बसेकी बाल विधवा आमा भेटाएको थिएँ। उहाँको चाहिँ सन्तान नभएका उही माइतीका दाजुभाइका छोराहरूले पालेका है। तपाईँ चाहिँ 14 वर्षमा बिहा भएर 15 वर्षमा एक्लै हुन परेको र माइतीमै बसेकी आमा अर्को भेटेँ। तर तपाईँको एउटा प्लस पोइन्ट के भयो भने बहिनी पनि यही घर बस्नुभयो, त्यसले गर्दा अलिकति सान्त्वना भयो। बहिनीका छोराछोरी भए तीसँग यताउता हुलमिल हुनुभयो, त्यसले गर्दा मन बुझाउने बाटो भयो।
तिनै अघि पछि लाए, तिनैलाई लियो, तिनैलाई हिँड्यो, तिनैलाई अरियो नि, अरू थोक त वातै भएन नि।
त्यसो भए अब अहिले आएर तपाईँ आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
अब मलाई आनन्द, सबैले गाउँलेले पनि कति भाग्यमानी हो, यस्तो आनन्द गरेर बसेको छ भन्छन् बा।
कहिले कहिले हेत्तेरी म 15 वर्षमै विधवा भएँ भन्ने सोच आउँछ कि आउँदैन?
आउँदैन। ए म बाला उताको केटकेटी जस्तो के आउने हो सोच।
त्यसो भए तपाईँको जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यही मर्दा दिनको सम्झियो होला नि, अर्थ त केही सम्झन्न।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने नि?
खुसी भएको दिन त अब के हुने, यही यही छोरो जन्मियो, ल बहिनीले पनि छोरो पायो भनेर खुसी भइयो। र अर्थ के हुने,
अहिले राति सुतेको बेलामा निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि?
केही पनि सोच्दिनँ, निन्द्रा लाए लाग्छ नलाए लाग्दैन,
हिजो मैले यस्तो भोगी थिएँ, यस्तो बेहोरी थिएँ भन्ने कुराहरू याद आउँछ आउन्न? आउँदैन। अब इच्छा के छ नि?
केही पनि छैन बा।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही इच्छा कि छैन?
अब देख्न पाए हुँदो भने त अब यही कान्छा नातिको बिहा गरेको देख्न पाए हुँदो, ठुला नातिले एउटा केटीकेटी भएको देख्न पाए हुँदो भन्ने छ। अर्थ त केही पनि छैन।
जस अहिले मन खुसी छ।
खुसी छ।
एकछिनपछि फेरि कुराकानी गर्छु। अब म बहिनीलाई बोलाउँछु है यहाँ, अनि बहिनीलाई पनि यहाँ सँगै राखेर दिदीबहिनीसँग कुराकानी गर्छु है।
ल ल
तपाईँ यहीँ बस्नुहोस्, म बहिनीलाई बोलाउँछु।
ल,
नमस्ते।
नमस्ते बाबु।
उहाँ जेठी दिदी, तपाईँ साइली, तपाईँ साइली चाहिँ तपाईँ भनेपछि कति वर्ष हुनुभयो अहिले?
हजुर साइली। अहिले कति भएँ, 8 साल कि हुन् के अरे।
ए 8 सालले भनेपछि 74। यो अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले मलाई साह्रै गाह्रो छ बा, अरू थौले गाह्रो छैन।
के गाह्रो हुन्छ अहिले?
यो ढाड दुख्छ, यो शरीर सबै चिलाउँछ, कोपारम जस्तो हुन्छ। अरू त के
त्यसको औषधि खानुहुन्छ खानुहुन्न?
ए कति अरेको छ भएन
ए भनेपछि औषधि अहिले नियमित खाइराख्नुहुन्छ, त्यो पीडा पनि भइरहेछ।
भइरहेछ
ए अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
पेटमा त। अब खाना यसो मन लाए खान्छु के अरे, अनि यसरी जे पायो उही घक्रक्क रुच्दैन रुच्दैन।
खाँदाखेरि मुख मिठो हुने के खाँदा हुन्छ अहिले?
अब के खाँदा भन, त्यही अब भोक लगाइदिए जे खाँदा नि हुन्छ के अरे बाबु।
हुन त भोक मिठो कि भोजन मिठो भयो।
हो त नि, भोक नलाए कस्तै मिठो कुरा नि हुँदैन।
अहिले अनि घर के गरेर बस्नुहुन्छ नि?
यसो दिउँसो चिया सिया पकाउने, बिहान बेलुका अलिअलि पकाउने, त्यस्तै त्यस्तै अरेर यसो भैँसीलाई पानी सानी दिने, यस्तै गन्ठ्याउँ उन्ठ्याउँ अरेर बस्छु।
दिदीबहिनी यसरी सँगै बस्ने गफानी गर्नु चाहिँ गर्नुहुन्न नि?
किन नगर्ने नि, अर्न त
होइन, उयो सामान्य उसो दिदी भन्नु र यसरी नै क्या आनन्दले गफै गरौँ भनेर बस्ने, अनि हाम्रा पालाका यस्ता थिए, यस्तो यस्तो दुःख सुख गफ गर्ने, मैले यस्तो भोगेँ दिदी, तपाईँले यस्तो भोग्नुभयो भन्ने यस्ता कुराहरू हुन्छ नि कि हुन्नन्?
अरिन्छ नि अर्न त अलिअलि। अब नराम्रै कुरा कुनैलाई नि केही छैन यहाँ। अब
होइन, नराम्रो कुरा भन्दा पनि यो बुढाबुढी भएपछि समय बिताउने एउटा माध्यम पनि हुँदो रहेछ क्या। गफ गरियो भने, गफ गर्ने मान्छे पाइयो भने दिन बिताउने अनि त्यो माध्यम पनि हुँदो रहेछ।
यसलाई ताने माने ठिकै छ बाबु। म त अहिले यतिखेर बसेँ, म त धेरै जस्तो घुत्रुकै सुत्छु।
तपाईँको विवाह भएको कति वर्ष हो?
मेरो नि भएको त कति चैता 14 किलाए जेठा हो,
ए
त्यति हो। अनि
तपाईँ दिदीको चाहिँ 15 वर्षमै एकल महिला हुन परेछ, तपाईँको 14 वर्षमा सौतामाथि विवाह भयो। तपाईँलाई थाहा थियो सौतामाथि भन्ने?
थाहा थियो किन नहुने।
मन कस्तो भएको थियो नि सौतामाथि?
अब अगेर अगेर अब यस्ता कति कति 2 बिहा 3 बिहा गर्थे के अरे, केही थाहै भएन भए।
मन त दुख्थ्यो होला नि।
खै धेरै मन पनि दुखेन
सौतामाथि दिँदैछन् भनेपछि मैले धेरै आमा भेटेको छु क्या त्यतिखेर, म बिहा गर्दिनँ भन्ने नहुने जमाना नै, अनि म लुकेँ अनि भागेँ, यस्ता यस्ता आमाहरू भेटेको छु क्या मैले धेरै आमाहरू।
होइन, त्यस्तो नि हरिएन। अझसम्म सौता सौता भनेर मुख जुदाएर अर्धा पनि हरिएन।
त्यो त राम्रो, त्यस्तो त्यसरी मिलेका पनि धेरै देखेको छु मैले, नमिलेका पनि धेरै देखेको छु।
अह अझसम्म। मलाई यहाँ नातिहरू जाँदा सबै जाँदा त्यो आइन देख्न पाइनँ भनेर गुनासै मात्रै हुन्छ भन्छन्।
होइन, म तपाईँहरूको परिवार मैले पनि केही न केही बुझेको छु, मैले पनि बाहिर हेर्दा केही पनि देखाएको छैन, राम्रै देखेको छु मैले पनि।
मेरा यी 8वटा छोरछोरी छन्। अहिले यी नाति नातिना भए, यिनको मलाई माया फरक लाग्दैन, सबैको एकै लाग्छ। किन किन उसको नि राम्रै भइदियो, उसको नि राम्रै भइदियो, हुँदो जस्तो हुन्छ। यी 3टा छोरालाई नि मलाई माया लाग्छ। यी नातिहरू छन्, 5वटा नातिहरू छन् छोराहरूका, यी सबैको माया लाग्छ। छोरी नातिनीहरू दुईटी मात्रै छन्, मलाई सबैको।
तपाईँ उता कतिको जानुहुन्छ अहिले?
अहिले अगाडि त अलिअलि गइरहेको थिएँ, अहिले यस्तो भएपछि उही सरद सरदमा जान्छौँ, नत्र कोही छैन।
नत्र उताको दिदी त अहिले अलि बिरामी हुनुहुन्न, चाहिँ आउन सक्नुहुन्न तपाईँ।
कहाँ आउन सक्ने, यति गति पनि छैन।
अहिले त त्यही पनि बजारतिर बस्नु हुँदो रहेछ।
होइन, बजार त्यता अलि अस्ति नै एक ताका लगाउँ, कहिले यता कहिले उता त्यसो।
तपाईँको विवाह कसरी भएको थियो नि?
कसरी भन्ने हो, अगाडि त उयो बेलुका जन्ती आउने बाजा बजाएका होइनन्। मलाई बोकेर लाने बिचरा अस्ति मरे ती किन भनेर यहाँ सम्झिराखेकी ती पाँडेबारीका किन क्या ती मरे। अब त्यस्तै त्यस्तै हो।
त्यो सौता छन् भन्ने थाहा भएको, जे भए नि छोरी मान्छेलाई सौता भनेको त फेरि सौतै हुन्छ। भोलिपल्ट सौताको अनुहार देख्दा मन कस्तो भएको थियो नि?
खोइ मलाई त त्यस्तो कतै नि लागेन, किन होला मलाई त्यस्तो लागेन। अब बुढाले नि फरक अरे जस्तो नि लागेन, अब डग्ल्याउने यसो उसो केही अरे जस्तो लागेन।
त्यसमा दुःखको हिसाबमा सौताले बढी दुःख गरे जस्तो लाग्छ कि तपाईँले बढी दुःख गरे जस्तो लाग्छ?
खोइ दुःख त अरियो होला नि, दुवैले अरियो, दुःख अरियो। ए यता र उति डुल्ने, अब भान्सा अगेर कुरेर बस्नु पर्थ्यो, पकाउन कस्तो गाह्रो भन्ठान्थेँ मनले। अब त्यो पनि सोध्थेँ, अब बरु मलाई ल त भात खा भन्ने, ऊ कुरेर बस्ने, त्यस्तो थियो क्या अगेर।
दिदीले चाहिँ दिदीले कुरेर बस्ने? ए, तपाईँहरू सँगै कति वर्ष बस्नुभयो?
त्यस्तो थियो। खै त्यस्तै 3-4 वर्ष सँगै बसियो। अनि खेती पनि एकै ठाउँ जस्तो अरियो 25-30 वर्ष, यहाँ नि अर्ने उहाँ नि अर्ने
ए, यता पनि सँगै गर्ने, उता पनि सँगै गर्ने।
अरियो।
ए,
त्यस्तो केही मतलबै भएन, थाहै भएन भए।
तपाईँको बेलामा त त्यो भान्सामा खाँदाखेरि पनि प्रकार फरक फरक हुँदो रहेछ।
ल हामीले त अघेर त सुत्केरी हुँदा नि त्यो ठाम पोतेर भात खाइयो नि बा। अघेर त त्यस्तो थियो चलन। लुगा धोती फेर्ने, लुगा त अहिले नि झन् जुठो केही लाइँदैन, त्यस्तो थियो नि अघेरको चलन त।
अहिले त सुत्केरी बार्नै छोडिसके नि।
छोडे खाटा सुत्ने खाटाइ बस्ने, एकै छत्ता के हो के हो, एकै छत्ता जस्तो लाग्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि, यो ठिक गरेका कि बेठिक गरेका?
खै के हो के हो त्यस्तो हामीले खै अब अचेलकाले हामीले अघेरको भन्न हुँदैन भनेपछि अब अहिलेकै राम्रो भयो नि।
अनि बाहिर निस्केको पनि बार्न छोडिसके अहिले, यो ठिक गरेका कि बेठिक गरेका?
त्यो त नठिक हो, त्यो त बार्नै पर्छ नि। 4 दिनसम्म त नुहाएर 3 दिनका दिन नुहाउने, बार्नै पर्छ के।
तपाईँले आफूले छोराछोरी कतिवटा जन्माउनु भयो?
5वटा।
5वटा। अनि त्यो 5वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन्?
अब सकेको अरियो के अरे, त्यस्तो नसकेको अर्न अरिएन, त्यस्तै हो। आफ्नो जिउले सकेको अरियो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
कस्तो हुने अब यस्तै थाम्ना ओछ्याइन्थ्यो, ती थाम्ना धोइन्थ्यो। अनि कम्मल न्याना कम्मल हो क्या, ती पाखी पाखी हुन्थ्यो, ताराकोटी पाखे भन्थे, तिनै पाखी ओढियो। अब अहिले फाइबरका सिरा के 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 भने नि त्यस्ता ताता त्यस्ता कम्मल ती क्या ती पाखी त्यस्ता ओढियो हामीले त सुत्केरी।
खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरो झोल भात। अब 11 दिनसम्म अघेर मासु खाने होइन भन्थे, दुध खाने होइन भन्थे, अब झोल भात खाइयो, त्यही हो।
त्यो सुत्केरीले बार्न पर्ने चलन के के हुन्थ्यो नि?
15 दिनसम्म पानी नछुने, अनि नुहाए अरेर अनि नयाँ कपडा एउटा साडी फेरेर अनि पानी छुने, त्यस्तो चलन थियो बाबु। 11 दिनसम्म कसैले पनि नछुने।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिन थाल्नुभएको थियो नि?
अब त्यस्तो त अब सके पकाउने खाने, यस्तो अर्नी होइन भनिएन।
आफूले जिउले सकेको जे नि लराङ ताराङ सके पकाइहाल्ने त्यस्तो अरियो।
मैले किन सोधेको भने तपाईँले त अब अलिकति अब दिदीसँग पनि मिल्ने, पक्कै मिल्ने भएपछि अलिकति सहज भयो। अब यता आफ्नै दिदीसँगै हुनुहुन्छ, त्यसले पनि सहज बनायो होला। अब नत्र मैले चाहिँ सुत्केरी हुँदाखेरि खान नपाएका आमाहरू, सुत्केरीको 11 दिनकै दिन रगतका धारा चुहाउँदै हलपछि हिँड्न परेका आमाहरू, खान नपाएर अरूको फर्सी चोरेका आमाहरू, चोरेर खान पर्ने क्या बाध्यताले, त्यो अब सासूले नदिने त्यस्ता रुखा सासूहरू हुने, त्यो अझ तपाईँभन्दा पनि अझ आमाहरूको पालामा क्या, अझ पुरानो पुरानो बेलाका आमाहरू एकदमै रुखा, बुहारीलाई नोकर जस्तो।
हजुर हजुर दिदीले भनिनन् सासूले कति खानै नदिने, कस्तो कसाला थियो, हामीले यहाँ सुन्दाखेरि यहाँ आँसु आउँथे, त्यति सासु थिए।
तर मैले अहिले त्यो आमासँग त त्यो सासूको कुरा किन गरिनँ भने अब एक वर्षै अब एकल महिला भएपछि त अनि त्यो उताको प्रसङ्ग ल्याउन मन लागेन क्या। अब यो तपाईँको बेला जमाना जो दुखी जमाना हो, अब अहिले सुखी जमाना हो।
अहिले सुखी जमाना भयो, नखाएको हुन्छ न केही हुन्छ, यी बुढाबुढी भएपछि रोगै लाग्दो रहेछ।
हो, यही भएर यो अहिलेका छोरी बुहारीहरू दुई जुगी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारमा टकार्न पर्यो, सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो, अनि न्वारन गरेपछि पानी छोसी 6 महिना वर्ष दिनसम्म सिन्को भाँच्दैनन्।
सुत्दैन पऱ्यो,
यस्तो देख्दा कस्तो लाग्छ?
कस्तो कस्तो नौलै लाग्छ।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
खै आउँदैन अब के यस्ता बुढाबुढी भएपछि अब के सोच आउने बाबु, आउँदैन।
मान्छेको मन हो, अरूले सुख पाएको देख्दाखेरि त कहिले कहिले लोभिन्छ होला नि,
खै त्यस्तो मन नि आउँदैन। आफूले बुहारीले नि हामीले जसो जसो हरियो उसै उसै हरी
होइन? यो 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 मैले सोध्न खोजेको तपाईँको घरको कुरा होइन कि हाम्रो समाज यो प्रकारको भइछ भन्न खोजेको मात्रै हो।
हो त।
आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ?
म त मेरा त छोरा छोरी सबै छोरीहरू उस्तै छन्, छोराहरू उस्तै छन्, मलाई त केही यस्तो नभाग्य भन्ने छैन अझसम्म।
त्यो छोराछोरीको मानेमा भयो। अब त्यसमा तपाईँ सुखी मान्छे हो कि दुखी मान्छे हो तपाईँको बेलामा?
अब अगेर अगेर दुःख हरियो, अहिले सुखै छन्, अहिले सुखी नि मान्नुपर्छ।
त्यो दुःख आउने बेलामा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
खै राति त उठियो होला नि, धान कुट्ने जमाना थिए, यस्तो कुट्नु पिन्नु अर्न पर्थ्यो। अहिलेका चाहिँ मेसिन लाने, बसमा पठाउने, बसमा कुटेर ल्याउने त्यस्तो चलन थिएन के अरे। 8-9 मुरी 10 मुरी चामल नि खुट्टैले कुटेर बनाएर केलाएर राखियो, त्यस्तो थियो।
त्यतिखेर तपाईँले त धान कुट्दाखेरि, मेलापात गर्न जाँदाखेरि, छोराछोरी हुर्काउँदाखेरि, भोलि पर्सि बुढी भएपछि मेरा घरमै आँगनमा धारो होला, मेरो घर झिलिमिली बत्ती आउला, मेरो घरमुनि गाडी हिँड्ने बाटो होला, अनि मेरा छोरा बुहारी नाति नातिनाले यस्तो सुख पाएको मेरा आँखाले देख्न पाउँला, कहिले सोच्नुभएको थियो?
खै अब सोचिराखेको छैन अब त।
होइन, त्यतिखेर सोच्नुभयो सोच्नु भएन?
खै क्यारियो क्यारियो त्यो काम गर्ने बेला त क्यारियो, पछि पछि मेसिन आउँदा सिसुवा लौ मेसिन आयो भनेर उहाँ धान बोकेर नि गइयो। अहिले यहीँ आयो,
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि तपाईँको?
खै कस्तै नि भयो छैन बा।
मलाई कोही कोही आमाले, कोही कोही होइन प्राय आमाले भन्नुहुन्छ मलाई अहिले अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
त्यही त हो त नि, अगेरका जस्तो छ त नि, अहिले जुनी नि फेरि जस्तो छ नि।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा सुखी जीवन कुन रहेछ?
यसो यस्तो बुढाबुढी भएर रोग लाग्न भन्दा अलिअलि हिँड्ने डुल्ने अर्नै सक्न पाए हुँदो जस्तो हुँदो रहेछ।
सुखी जीवन कुन हो? यी धेरै जुनी बिताउनु भयो नि तपाईँले, सबभन्दा सुखी जीवन कुन रहेछ
अब कुन भनौँ, अब अहिले होला नि सुखी त,
अनि दुखी जीवन कुन रहेछ?
दुखी अब धेरै यस्तै काम गर्ने बेला भयो होला नि
तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ। अगाडि त हामीले त बोल्न नि पाइँदैन थियो नि, जे भन्यो उही मानेर बस्नु पर्थ्यो। अब अहिलेका त मुखमुखै दुलैले जे भन्यो उही हुन्छन् नि, कता कति देख्दा त्यस्तो देखिन्छ।
त्यो ठिक कि अहिलेको ठिक?
खै के हो के हो के
तपाईँलाई कुन ठिक लाग्छ? तपाईँको पालाको ठिक लाग्छ कि बुहारीको पालाको ठिक लाग्छ? फेरि तपाईँको घरको कुरा होइन है, फेरि यो हाम्रो समाजको कुरा गरेको।
के भनौँ खै अब।
त्यसो भए तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासू हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ, हेप्छन् हेप्छन् हेप्छन्। अब त्यो कुरा त
अब त्यसो भए त सासूले हेपेको ठिक हो कि बुहारीले हेपेको ठिक हो?
अब ठिक त कुनैले नहेपेको ठिक हुन्थ्यो। सासूले बुहारीलाई नहेप्ने, सासूका थन्का बुहारीले पनि नहेप्ने, त्यस्तो राम्रो लाग्थ्यो। अब जतासुकै देउथा के अरे, अब आफ्ना मनले मात्रै भनेर भएन, सबैको देख्न पर्यो।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त राम्रै लाग्दैन त्यस्तो।
किन यस्ता भए जस्तो लाग्छ?
किन किन अब अहिलेका जमानै अर्कै भएर होला नि। त्यही
त्यसो भए तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छेको बानी व्यवहार मनपर्छ?
के भनौँ अब, खै अब अहिलेका कै मन पर्ने होला नि, अघेरका मन परेर भयो त नि बाबु, भएन।
अगेरका मान्छे मेहनती थिए अरे है, काम गरेर खान्थे अरे, अहिले लुटेर खान्छन् अरे, अल्छी छन् अरे, दुःख गर्न जान्दैनन् अरे, चाहन्नन् अरे, त्यस्तो भन्नुहुन्छ के अरे मलाई आमाहरूले। त्यही भएर हाम्रै पालाका मान्छे ठिक बाबु भन्नुहुन्छ मलाई धेरै आमाहरूले।
त्यही त होला नि। अब
जीवनमा रुन परे परेन आमा तपाईँलाई?
खै परेन, म त रोइनँ कहिले, मलाई रुन परेन। अब साना आफू बुझ्ने भइएन, अब
होइन, कहिले मन दुखेर रुन पर्ने कुरा गरेको मैले।
होइन, त्यस्तो मन दुखेर मैले कहिल्यै नि रोइनँ।
त्यसो भए यो 74 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै कुन दिन सम्झौँ अब,
यो दिन मेरो मन साह्रै दुखेको थियो, अलि रोएको थियो भन्ने एउटा दिन।
त्यही यस्तो हुँदा दिन रोइयो, मन दुख्यो होला नि, नत्र केही म खै रोइनँ। त्यस्तो मन दुखेर म कहिल्यै नि रोइनँ।
त्यसो भए सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब कुन दिन नातिहरू जन्मदा खुसी भइयो, छोरो सबै कुरा हुँदा खुसी भइयो नि, खुसी दिन त त्यस्ता भयो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
यो रोग नलाइदिए हुन्थ्यो, यस्तो रोग के लायो भन्ने सम्झने हो, अर्थ केही सम्झन्न।
त्यसो अब इच्छा के छ नि?
अब इच्छा यी नातिहरूको बिहा हेरेर, यिनका नाति नातिना देखेर मर्न पाए हुन्थ्यो भन्ने छ, त्यति हो।
यो तपाईँको रोगको बाहेक अहिले तपाईँको मन कतिको खुसी छ नि?
यो रोग लागेपछि त के खुसी,
होइन, यो बाहेक यसलाई एकछिन बिर्सनुहोस्, यसको बाहेक अरू कुरा तपाईँको मन कतिको खुसी छ नि?
त्यो त सबै कुरा खुसी छ मलाई। नाति
विशेष गरी आफ्ना सन्तानबाट कतिको खुसी हुनुहुन्छ नि?
आफ्ना सन्तान जतासुकै मलाई जता नै खुसी छ।
त्यसो भए तपाईँको मन यसरी सन्तानबाट खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ। किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनुपर्ने नपाएर कतिले त बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
त्यसो भन्ने अब हुर्काए त्यस्तो, अब ती बुढाबुढीलाई नअरे हुन्थ्यो, यो आत्माले अर्काको देउता भनिरहेको छ, आफूलाई त अर्दैनन्, आफूलाई त्यस्तो दुःख परेन।
त्यो नपरोस् पनि, तर यी पठाउनेहरूलाई
त्यस्तो त अब कस्तो हेर, कति कति हेरेर हुर्काए, कति माया माने, अहिले हेर बाबुआमा त्यस्ता हिँड्नुहुँदा रहेछन्।
मैले अस्ति भर्खर एउटा आमा भेटाएको थिएँ, 12वटा सन्तान जन्माउनु भएको, 9वटा हुर्काउनु भएको, उहाँ अहिले आश्रममा हुनुहुन्छ।
के गर्ने,
हुन्छ त नि, दुईवटा दिदीबहिनीसँग सँगै राखेर कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँहरूलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्छ नि।
आमालाई कस्तो लाग्यो मसँग गफ गर्दा?
राम्रो राम्रो राम्रो।
किन यस्तो सोध्यो होला बाबु आएर भने जस्तो मन खिन्न त भएन हो?
छैन।
ल, दुइटै आमाहरू खुसी हुनुहोला, आमाहरूको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। दुइटै आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
आशीर्वाद छ। ए त शिवको दबाई।
ल, आजलाई छुट्टै, नमस्ते।